नेम टाइप आइहाल्छ नि। नेम टाइप आउँछ नि। भेरिएबल भ्यू क्लिक गर्ने बित्तिकै नेम टाइप आउँछ, डेटा भ्यू आउने बित्तिकै भेरिएबल आउँछ। यो भिएआर भन्नेले भेरिएबलको नाम लेख, भेरिएबल हो भनेर लेख भनेको। अब भेरिएबल भ्यूमा क्लिक गर्ने बित्तिकै अब हामीले राख्न पर्ने भेरिएबलको नाम आउँछ। नाम आउँदाखेरि अब हामीले एज भनेर राख्ने भने एज राख्ने, टाइप न्युमेरिक भन्ने हुन्छ। न्युमेरिक भन्नाले हामीले कस्तो राख्न खोजेको भने नम्बरमा राख्न खोजेको भन्ने अर्थ लाग्छ। मैले एजलाई क्याटेगोरी गराइनँ आजलाई, मैले लेभलमा मैले एज अफ रेस्पोन्डेन्ट भनेर लेखेँ directly, age of respondent, age of respondent, age of respondent भनेर लेखेँ।
लेभलमा।
मैले यसलाई चाहिँ क्याटेगोरी नगराएपछि मेरो स्केलमा हुन्छ डाटा होइन, 15 वर्ष, 16 वर्ष, 10 वर्ष, 20 वर्ष, 25 वर्ष, यो चाहिँ हाम्रो स्केलमा जान्छ। त्यस्तै किसिमले मैले अर्को चाहिँ मैले के लेखेँ भने रेसिडेन्टल एरिया, रेसिडेन्टल यहाँ स्पेस मान्दैन है। फेरि यहाँ तपाईँहरूले के गर्नु होला भने नेम लेख्दाखेरि स्पेस दिएर रेसिडेन्टल एरिया स्पेस दिएर मिल्दैन, अन्डर स्कोर गराएर एरिया बनाउने। कतिपय बेलामा चाहिँ त्यो लामो भेरिएबल भयो भने चाहिँ variable name contains an illegal character, ए बिग्रियो भन्नु परेन, अब आफूले बुझ्ने किसिमले लेख्नु पऱ्यो। त्यसको लागि मैले इन सर्ट वेमा के लेखेँ भने RSDNT भनेर लेखेँ, आफूले बुझ्ने हो। अब यसलाई क्लियरली के भनेर लेख्छु त भन्दा मैले residential area of the respondent भनेर लेख्छु। यसमा जति पनि लेख्न पाइन्छ होइन, अफ the respondents. अब यसरी चाहिँ हामीले लेख्दै जान्छौँ, residential area of the respondent. अब भ्यालुजमा मैले गएर रेसिडेन्टल एरियामा ऊ गाउँमा बस्छ कि सहरमा बस्छ भन्दा मैले 1 नम्बरमा अर्बन एरियामा बस्छ भनेर मैले लेखेँ होइन। 1 नम्बर मैले अर्बन भन्ने छुट्याएँ। दोस्रो नम्बर चाहिँ मैले सेमी अर्बन भनेर लेखेँ, मानौँ एकैछिनलाई सेमी अर्बन एरिया भनेर लेखेँ। अनि अर्को चाहिँ मैले थर्ड नम्बरमा चाहिँ रुरल भनेर लेखेँ। अलि डाटा इन्ट्री गर्न जानिसकेपछि मैले एउटा क्वेसनै दिन्छु, तपाईँहरूले हेफाजार्ड वेमा आफ्नो साथीहरूकोबाट पनि भयो, एक दुईवटा आफैले नै ऱ्यान्डमली डाटा इन्ट्री गरेर रेडी बनाउनुहोस्।
हजुर।
त्यसै अनुसार मैले फटाफट सबै क्वेसनहरूलाई मिल्ने खालको सिकाउँछु कि त्यो इन्ट्री गर्ने तरिका जानेपछि खासै गाह्रो हुँदैन। 1 2 3 अर्बन, सेमी अर्बन र रुरल भन्ने आयो। बेला यसरी राखियो रेसिडेन्टल एरियामा।
हजुर।
अनि अर्को फेरि हामीले के गर्न सक्छौँ भन्दा रेसिडेन्टल एरिया पछि मानव रिलिजन भन्ने आयो एकैछिनलाई रिलिजनको फ्याक्टर आउला। अब रिलिजनको फ्याक्टरमा आउँदाखेरि यहाँनिर चाहिँ हामीले यसमा चाहिँ अब रिलिजनमा हामीले यहाँ हेर्दाखेरि रिलिजन अफ रेस्पोन्डेन्ट भनेर लेख्नु पऱ्यो, लेख्न मन लाग्यो भने अब बुझिन्छ भन्ने भए पनि नलेखे पनि केही फरक पर्दैन। त्यही रिलिजनमा चाहिँ हामीले त्यो क्याटेगोरी हो, किनकि यो ऱ्याङ्किङमा हुँदैन होइन, क्याटेगोरिकल डेटा हो।
हजुर।
अनि 2 नम्बरमा हामीले बुद्धिस्ट भनेर लेखियो सपोज, बुद्धिस्ट। अनि अर्को चाहिँ हामीले के लेखियो त भन्दा थर्ड नम्बरमा चाहिँ हामीले मुस्लिम्स भनेर लेखियो सपोज। अब तपाईँहरू यहाँ एउटा के हुन्छ भने यस्तै तपाईँको डाटामा त थुप्रै धर्महरू लेख्नु होला अरे। तपाईँले मैले एउटा सजेसन पनि के दिन्छु भने हामी कहाँ एउटा रिसर्च गर्दाखेरि एउटा कमजोरी के भेटिन्छ भन्दा त्यो ठाउँमा त्यो धर्म मान्ने नै छैनन्, अलिअलि त टेन्टेटिभ थाहा हुन्छ नि, क्याटेगोरी राखेको छ, त्यसपछि चाहिँ त्यसलाई इन्ट्री गर्दाखेरि फ्रिक्वेन्सी नै आउने छैन भने पछि डाटा इन्ट्री गर्दा तपाईँले क्वेसनमा भर्दाखेरि त थाहा हुन्छ नि, इन्ट्री गर्दै जाँदा कुनलाई बढी कुनमा टिक लगाइरहेछ भनेपछि त अब तपाईँले त्यसै अनुसार नै के थाहा पाउनुहुन्छ भने ए यसमा यो छैन होला भन्ने भयो भने त्यसलाई हटाइदिन पनि मिल्छ, हटाइदिन पनि मिल्छ।
हजुर।
हामी दुई तिनवटा क्याटेगोरीमा पनि सीमित गर्न सक्छौँ। जस्तै हामी त्यत्तिकै जम्मा 25वटा स्याम्पलमा खोजेका थियौँ, तर भए जतिका धर्म राखेपछि त 25वटा स्याम्पलभित्र भए जतिका धर्महरू त नपर्न सक्छ नि त। त्यसैले गर्दाखेरि हामीले चाहिँ त्यो कस्तो ठाउँमा स्टडी गर्न खोजेको र त्यहाँ हामीले हेर्न खोजेका कुराहरू त्यसभित्र पर्छन् कि पर्दैन भनेर हेर्नुपर्ने छ है। त्यो रिसर्च गर्दाखेरि ख्याल गर्नुपर्छ। अनि अर्को चाहिँ हाम्रो 5 नम्बरमा मैले अदर्स भनेर राखेँ, कसैले अदर्स भनेर पनि लेख्ने चलन छ होइन, यसरी पनि राख्ने चलन छ। अदर्स भन्ने बित्तिकै यहाँ मेन्सन गरिएका बाहेक अरू पनि लेख्न सकिन्छ यहाँनिर यसरी।
ए। अनि ओके गर्नु।
अब जस्तै मानौ एउटा रिलिजन यो भइहाल्यो, अब यो त डेमोग्राफिक भेरिएबलको आधारमा मैले लेखेँ। जस्तै अब कसैले हामीलाई मार्क्स इन मार्क्स भनेर आयो, मार्क्स इन रिसर्च भनेर हामी लेखियो ल, त्यसले मार्क्स कति कति ल्यायो भनेर हामी स्टडी गर्न खोजिरहेको थियौँ मार्क्स बिचको रिलेसनसिप भने मार्क्स इन स्ट्याट भनेर लेखियो। मार्क्स इन स्ट्याट त स्केल हो, त्यसलाई हामी केही गर्नु परेन। अब अर्को चाहिँ हामीले लेख्दाखेरि रिडिङ आवर्स भन्ने छ, मैले आवर्स मात्र लेखेँ। यो आवर्सले के जनाउँछ भन्दा उसले पढ्ने समय अवधि कति हो भनेर हामी लेख्यौँ, रिडिङ आवर्स, उसले कति समयसम्म पढ्छ त भनेर हामी हेर्यौँ। रिडिङ आवर्स अब जति धेरै पढ्यो उसको मार्क्स बढ्छ भन्ने आधार हाम्रो हाइपोथेसिस हुनसक्छ नि त, त्यसलाई हामी टेस्ट गर्न सकिन्छ।
हजुर।
यसरी चाहिँ हामी डाटाहरू यस भेरिएबलहरू राख्दै गयो। भेरिएबल राखिसकेपछि अब हामी डेटा भ्यू भन्नेमा क्लिक गर्ने, हामी भेरिएबलहरू राख्यौँ। हामीसँग क्वेसन हुन्छ, क्वेसन भइसकेपछि जस्तै मैले फर्स्ट मान्छेको हेर्न पऱ्यो भने फर्स्ट मान्छेको एज, अब मैले यसमा क्याटेगोरी त गराएको थिइनँ, मानौ त्यो 17 वर्षको रहेछ। अनि रेसिडेन्टल एरिया कहाँ बस्छ त भन्दाखेरि मैले गाउँभित्रको बजार फर्सा टिकटलाई हामीले सेमी अर्बन एरिया भन्न सकिन्छ होइन, फर्सा टिकट बस्छ भन्यो भने हामी 2 लेख्नु पर्यो। रिलिजन कुनै मान्ला, बुद्धिस्टहरू मान्ला रे, मार्क्स चाहिँ त्यसले 25 नम्बर लिएर आयो कुनै सब्जेक्टमा, पढ्छ 3 घन्टा, हामीले कुनै फुल मार्क्स त आउन सक्छ त्यसमा। कुनै एउटा एज ग्रुपको हामी 20 वर्षको मान्छे भयो, उसको चाहिँ अर्बन एरियामा बस्छ, अनि कुनै एउटा रिलिजन लिएला, अनि मार्क्स चाहिँ मानौ 34 लिएला रे, अनि अर्को चाहिँ के आयो त भन्दा यसले जम्मा 5 घन्टा पढ्छ। यस्तै किसिमले अर्को 25 होला, अनि अर्को चाहिँ हाम्रो यो आउन सक्ला, अनि अर्को यो हुन सक्ला, अनि अर्को चाहिँ हाम्रो यसले 30 लिन सक्ला, अनि आवर्स चाहिँ मानौ 4 लिन सक्ला। यसरी चाहिँ हामीले डाटाहरू इन्ट्री गर्दै गर्दै जान्छौँ, 100 150 1000 2000 जति हो हामी डाटाहरू राख्छौँ।
हजुर।
त्यसपछि बल्ल हामीले के गर्न सक्छौँ त, क्यालकुलेसन गर्न सकिन्छ।
हजुर।
अब मैले यहाँ न्युमेरिक भनेर यहाँ लेखिरहेको छु, खास यो भेरिएबल भ्यूमा यहाँ मैले अरू स्पष्ट गराएको थिइनँ। रेसिडेन्टल एरिया क्याटेगोरिकल हो, रिलिजन पनि मेरो क्याटेगोरिकल हो।
सर हामीले यो पहिला पहिला टाइप गरेको डाटा मिस्टेक भयो अरे, अब फेरि ल त्यसलाई फेरि हटाएर फेरि यतातिर डाटा भ्यूमा फेरि मिस्टेकै आउँछ होला, फेरि यतातिर यो डाटा भ्यूमा भेरिएबल भ्यूमा मिस्टेक गरेको छ।
पहिला पहिला हटाएको कुन डाटा मिस्टेक भयो, एकैछिन एडिट गर्न जति पनि मिल्छ।
हो, यो चाहिँ भेरिएबल भ्यूमा गरेका डाटाहरू चाहिँ मिस्टेक भयो, अनि डाटा भ्यूमा जाँदा त मिस्टेक
भेरिएबल भ्यूमा मिस्टेक हुन्न, डाटा भ्यूमा हो मिस्टेक हुने। यो त डाटा भ्यू हो नि त, यो पहेँलो देखाइरहेकोले मैले यसलाई क्लिक गरिरहेको छु भन्ने जनाउँछ।
डाटा भ्यूमा पहिला
भेरिएबल भ्यूमा डाटा भ्यूमा आयो भने यो 20 नम्बर बिग्रियो भने यही ठाउँमा आएर 20 नम्बरको ठाउँमा मेरो 25 थियो भने 25 लेखिदिने, केही फरक परेन। रुरल लेख्ने ठाउँमा मैले अर्बन के अरे अर्बनको रहेछ, मैले झुकेर रुरल बनाएको छु भने अब मैले अर्बनको ठाउँमा मैले यहाँ 3 लेखिदिने बित्तिकै त अर्बन भइहाल्यो।
ए
3 नै 1 रहेछ, अर्बन भनेको 1 रहेछ।
ए
अब यहाँ मैले हिन्दू भन्ने थियो, मानव त्यो मुस्लिम रहेछ भने मुस्लिमको क्याटेगोरी मैले 3 राखेको थिएँ होला, 3 राखिदिएँ,
ठिक। क्याटेगोरी कति थियो त्यही क्याटेगोरी लेख्ने ल। हस्
3 लेख्ने, त्यही मिलाइदिएपछि मिल्छ। अनि हामीले यहाँ नम्बरिङ के गरेका थियौँ भन्ने पनि थाहा हुन्छ कि यो 1 र एले के जान, 1 भन्नेले चाहिँ नम्बरिङमा कसरी कोड गरेको छ भन्ने आउँछ भने ए भनेको त्यो 1ले के कोड गरेको छ, अक्षरमा के भनेको थियो भन्ने कुरा त्यसले जनाउँछ। यसरी चाहिँ हामीले त्यसलाई हेर्ने काम गर्छौँ।
हस् सर ल। भेरिएबल भ्यू र डाटा भ्यू इन्ट्री गर्ने सिस्टम चाहिँ मैले अलिअलि बुझेँ,
सर यो
अरू कसै? हजुर भन्नु।
प्र्याक्टिस गर्दाखेरि गर्छु कि अब।
भेरिएबल भ्यूमा अनि यो भ्यालु एड गर्नलाई
हजुर
बुझिएन कि यो भ्यालु इनपुट गर्नै मैले बुझिनँ सर यहाँ त।
यो कुरालाई बुझ्नु भएन?
होइन, यो भ्यालु चाहिँ इनपुट राख्नलाई भेरिएबल इन्फर्मेसनमा जाने हो कि डिस्क्रिप्टमा स्ट्याटिस्टिकमा जाने सर?
एनालाइसिसको पार्ट सोध्नु भएको तपाईँले?
सर यो भेरिएबल भ्यूको हो गएर माथि उसमा चाहिँ भ्यालुज भन्ने छ नि जुन सरले राख्नु भएको छ नि,
हजुर।
हो त्योमै जान सकिएन कि हजुर। यो कपी पेस्ट भेरिएबल इन्फर्मेसन र डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको छ होइन, त्यसमा हामी कसरी गर्ने हो भन्ने कुरा कि प्रवेशै गर्न सकिएन।
यस्तो हो, तपाईँले यहाँनिर तपाईँले भन्न खोजेको कुरा अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने यो तपाईँले भेरिएबल भ्यूमा क्याटेगोरिकल भेरिएबलमा भ्यालुजहरूमा कुन कुन क्लास हो भन्ने कुरा लेख्नुहुन्छ। अब यो क्लास लेखिसकेपछि अब तपाईँले डाटा भ्यूमा भनेर यहाँ डाटा भ्यूमा क्लिक गरिसकेपछि तपाईँले डाटामा भरेको कुराहरू यहाँ आउनुहुन्छ। तपाईँले सोधेको चाहिँ एनालाइसिस पार्टको जस्तो आउँछ, जस्तै डिस्क्रिप्टिभमा जाने भनेर भन्नुभयो। अब डिस्क्रिप्टिभमा गइसकेपछि त फ्रिक्वेन्सीमा जाने, फ्रिक्वेन्सीमा गएपछि तपाईँले के हेर्न खोज्नुभएको, रिलिजनको हेर्न खोज्नुभएको भने रिलिजनमा जानुहुन्छ, चार्ट्समा देखाउन खोज्नु भने चार्टमा देखाउन पनि पाइयो, होइन म देखाउन्न भनेर म फ्रिक्वेन्सी मात्र हेर्छु भन्ने हो भने फ्रिक्वेन्सी पनि डाइरेक्टली देखाउँछ। बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन एक एकजना छ भने
अष्टराज सरको समस्या त भ्यालुजमा भ्यालु भन्दा त साइडमा सिग्नल दिन्छ कि एड गर्ने समस्या हो सर हजुरको? अष्टराज सर।
हो, भ्यालु एड गर्नेमा हो समस्या।
सर गोविन्द सरको यता साइडमा हुन्छ कि एड गर्ने?
ए यहाँ छ तपाईँको अब यहाँनिर हेर्नु,
होइन, अझै माथि सर, त्यो भ्यालुज भन्ने दिएको ठाउँमै साइडमा अलिकति छेउमापट्टि क्लिक गर्ने, त्यसमा क्लिक गर्दा साइडमा आउँछ कि एड गर्ने।
भयो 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 सर, ल thank you.
हो त्यस्तो हो, त्यही खोज्नु भएको सरले, मैले बुझेँ। मलाई नि समस्या कहाँबाट गरिरहनु भएको भने हो त्यही सर, त्यही भन्नुभएको उहाँले पनि, मैले पनि त्यही बुझिरहेको थिइनँ पछि।
ए होइन, तपाईँले त्यहाँ यसो क्लिक गर्नुभयो भने देखिन्छ। हो बुझ्यो बुझ्यो।
हो सर।
चुस्त लगाएर आउन्न, अब तपाईँले एकचोटि क्लिक गर्नुपर्छ कि
मैले पनि त्यहाँ हो त्यही
हजुर।
सिधै तपाईँ क्रसर लगाएर आउन्न।
क्लिक गरेपछि साइडमा तिनवटा थोप्ला आउँछ, त्यहाँ क्लिक गरेपछि आउँछ।
हो
हो त्यही मैले बुझेको उहाँको समस्या।
ल ल, अरू कसैलाई?
जे राखियो त्यही आउँछ होइन सर?
हजुर,
माथि माथि भ्यालुमा त्यही सङ्केत नि लेबलमा।
भ्यालुमा जे कोड गर्नुहुन्छ त्यही आउँछ, भ्यालुजमा जे कोड गर्नुहुन्छ त्यही आउँछ। तपाईँहरूले त्यसलाई बिस्तारै बिस्तारै थोरै धेरै प्र्याक्टिस गर्दै जानुहोस्, नआत्तिनुहोस्। त्यसमा एडिट गर्ने कुरामा एकछिन समय लाग्छ, त्यो स्वाभाविकै हो। त्यसपछि त्यो एनालाइसिस गर्ने कुरा त अब छोटो समयमा पनि सिक्न सकिन्छ। तपाईँहरूलाई त्यो टुल्सको बारेमा, कोरिलेसन कस्तोमा प्रयोग गर्ने, स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कस्तोमा प्रयोग गर्ने भन्ने कुरा तपाईँहरूलाई सोध्न सजिलो पनि हुन्छ, किनकि मैले यो पढाउँदाखेरि तपाईँहरूलाई त्यहाँ उतापट्टिको स्टार्टमा पाएको समस्या केही छ भने तपाईँहरूलाई यहाँ मैले बुझाइदिन सजिलो पनि हुन्छ। त्यही भएर त्यो पनि प्यारलली हेर्दै जानुभयो भने सजिलो हुन्छ। अब मैले आइतबार भनेर सरी अब आउने ट्युसडेको क्लासमा चाहिँ फेरि एकचोटि मिन मिडियन मोड सहित स्क्युनेस कर्टोसिसको कुरा बताउँछु। त्यसपछि म correlation, regression, Spearman rank correlation, त्यति तिनवटा कुराहरू चाहिँ मैले एकै दिनको क्लासमा कोरिलेसन, रिग्रेसन र स्पियरम्यान ऱ्याङ्क कोरिलेसन बताइदिन्छु। त्यसको धेरै कुराहरू हुन्छ हेर्ने कुरा, हामीलाई त्यति पढ्नलाई करिब करिब अलि समय पनि लाग्न सक्छ, करिब 2 घन्टाभन्दा बढी पनि लाग्न सक्छ, केही फरक पर्दैन, 7 7:15 जति भए पनि केही फरक परेन। म एकै दिन त्यो दुइटै साथसाथै हेर्न मिल्ने भएको कारणले मैले कोरिलेसन र रिग्रेसनलाई फर्स्टमा, त्यसपछि बल्ल स्पियरम्यान ऱ्याङ्क कोरिलेसनलाई हेरौँला। तपाईँहरूले एकचोटि सर र अगाडिपट्टिको कुराहरू पढ्नु होला। मैले यो बुझिनँ नि भन्नुभयो भने मैले आफूले जानेको कुरा र बुझाउने टेक्निक जसरी हुन्छ म तपाईँहरूलाई बताइदिने कोसिस गर्छु। तपाईँहरूले त्यसलाई एकचोटि प्रयास गर्नुहोस् र अघिल्लो थर्ड सेमेस्टरको स्टार्टलाई पनि अगाडि राखेर यो किन गरियो होला रिजन खोज्नुहोस्। हामीलाई रिजन जसले बुझ्यो यो केही पनि गाह्रो छैन। उहाँहरूले मैले 1 घन्टामा सबै सिकाइदिन्छु यहाँ हाम्रो सिलेबसमा भएको सबै। जसले बुझ्नु भएको छैन उहाँहरूलाई धेरै समस्या लाग्छ र तपाईँहरूले त्यसलाई बुझ्दाखेरि उता थर्ड सेमेस्टरकालाई पनि फाइदा हुने भयो, यता पनि फाइदा हुने भयो। त्यही भएर आजैदेखि त्यो स्ट्याटिस्टिक्सलाई राम्ररी हेर्दै जानु होला।
सर।
ल हामीले यति गरौँ आजलाई, त्यसो भएदेखि
सर मसँग थोरै क्वेसन छ,
भन्नुहोस्,
मैले सेयर गरौँ सर?
गर्नुहोस्।
एक मिनट है सर। ल सर, जस्तो कि मैले यसमा यो सबै डेटा हेरेँ अनि यसमा चाहिँ मैले एउटा सोसियल साइट भनेर मलाई हिजोकै डाटालाई थोरै गरेँ, सोसियल साइट भनेर यहाँ राखेँ अनि प्लस तिनै रेस्पोन्डेन्टहरूले चाहिँ उनीहरूले कुन कुन गेमहरू बढी खेल्छन् भनेर पनि बनाएँ।
हजुर हजुर हजुर।
यहाँ पब्जी, डेज गन्स लगायतको गेमहरू राखेँ अनि त्यो जस्तो सोसियल साइट अनि उनीहरूले के
इन्कम, हजुर, एउटा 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 उ गर्नु है त, तपाईँले इन्कम र एक्सपेन्सेस भनेर लेख्नु भएको रहेछ। इन्कम र एक्सपेन्सेस चाहिँ रेसियो स्केल हो है, त्यसलाई अर्डिनलमा देखिएको चिन्ह।
लेखेँ, ए स्केल हाल्नु पऱ्यो नि सर।
हजुर हजुर।
अनि यो फेसबुकलाई चाहिँ सर केमा हाल्नु पऱ्यो? यसलाई नि स्केलै 01
फेसबुकको एसनोवाला छ कि 01 छ, क्याटेगोरिकल हुन्छ, नोमिनलमा राख्ने।
भनेपछि सबैलाई नोमिनल हाल्नु पऱ्यो सर।
हजुर।
ठिक छ। त्यही मैले यो पनि अलिक कन्फ्युज भएको सर, कुनलाई स्केल, ओर्डिनल, नोमिनल कसरी चुज गर्ने भनेर।
यो चाहिँ खास कस्तो हो भने जो क्लासमा बाँडिएको हुन्छ, बाँडेको कुरालाई हामी नोमिनल भन्छौँ, बाँडेको कुरालाई अर्डरमा राखिएको छ भने त्यसलाई अर्डिनल भन्छौँ। जस्तै
भन्नाले जस्तो ऱ्यान्डमली डेटा इनपुट गर्नु पऱ्यो भने त्यसलाई नोमिनल युज गर्ने, ए स्केल युज गर्ने।
ऱ्यान्डमली होइन, जस्तै स्केल हो, स्केल युज गर्ने। अनि अर्को कुरा क्लासिफिकेसन गर्नुभएको छ भने त्यो नोमिनल भयो, तर क्लासिफिकेसन पनि अर्डरमा राख्नुभएको छ भने त्यसलाई हामी अर्डिनल भन्छौँ। जस्तै जेन्डरको अर्डर त हुन्न नि त, पहिला मेल पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ। मेललाई अगाडि राख्ने भन्ने त कहीँ नियममा छैन, फिमेललाई अगाडि राख्ने भन्ने पनि छैन। त्यस कारणले त्यो क्लासिफिकेसन अर्डर क्लासिफिकेसन भयो, तर there is no any order. र एजको चाहिँ फेरि ग्रुप वाइज अर्डर हुन्छ।
नोमिनल त्यो अर्डिनल भयो।
एजको क्याटेगोरी गर्नुभएको छ?
अर्डिनल राख्नु पऱ्यो होइन यसलाई?
हजुर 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 हजुर
ठिक छ सर, यो चाहिँ म बुझेँ। अनि त्यस पछाडि मैले यसरी डेटाहरू इन्ट्री गरेँ अनि यहाँ इन्कम एक्सपेन्सेसहरू पनि बनाएँ होइन। अब मैले एनालाइज गरेँ, एनालाइज गरेको पनि छ यहाँ।
हजुर
फेरि मैले यसलाई फेरि हटाउनु पर्दो रहेछ, फेरि स्क्रिन सेयर गर्छु, रिपोर्ट हेर्नु है।
हजुर गर्नुहोस्।
जस्तो अब मैले हिजो हजुरले भने जस्तै यहाँ एनालाइजमा गएर अनि ग्रुप गरेर मल्टिपल रेस्पोन्समा गएर यो त मैले जस्तो
अलि तल आउनुहोस्।
कम्पेयर मिन त काम मैले गरेँ त्यो भयो होइन सर। अनि यो हिजो चाहिँ मेरो मल्टिपल रेस्पोन्सको युज गरेको थिएँ मैले, त्यसमा चाहिँ एउटा सोसियल साइट एउटा गेम्स भनेर दुईवटालाई ग्रुप बनाएर गरेँ, दुईवटा ग्रुप। तर मेरोमा चाहिँ रिपोर्ट देखाउँदाखेरि चाहिँ सोसियल साइटको मात्रै देखायो, उसको रिपोर्ट देखाएन।
हजुर हजुर,
मैले के मिस्टेक गरेँ भनेर यहाँ।
यस्तो छ। अब तपाईँको एउटा यस्तो हुन्छ, सोसल साइटको मल्टी रेस्पोन्स मात्रै देखियो र मल्टी रेस्पोन्स र तपाईँले के हेर्न खोज्नु भएको थियो?
हजुर,
गेम्स।
मैले चाहिँ जस्तो कुन सोसियल साइट बढी, कुन सोसियल साइट युजरले कुन गेम चाहिँ बढी खेल्दो रहेछ भनेर हेर्न मन लाग्यो।
ए तपाईँले यस्तो गर्नु न, फ्रिक्वेन्सी त्यहाँ देखाइरहेको छ होला, हेर्नु त।
जस्तो यहाँ हेर्नु न, जस्तो अब यहाँ केस समरीमा चाहिँ सोसियल साइटको नम्बर अफ रेस्पोन्डेन्ट 12 देखाएको छ, यहाँ चाहिँ मिसिङमा 12 देखाइरहेको छ कि गेम्सको, तर मैले डेटा चाहिँ इन्ट्री गरिरहेको छु फेरि।
हो र तपाईँले एकचोटि त्यो त्यस्तो त नहुनु पर्ने हो। एकचोटि उसमा तपाईँको त्यहाँ देखाउँदा मिसिङ किन भयो होला, एकचोटि तपाईँले उसमा एनालाइजमा जानु त, एनालाइजमा जानु न, एनालाइजमा जानुहोस्, मल्टी रेस्पोन्समा जानुहोस् एकचोटि, अनि फ्रिक्वेन्सी क्रस ट्याब भन्ने छ नि, तल जानु न हो त्यहाँ।
एनालाइज सर, हजुर, स्टार
हजुर, त्यहाँ चाहिँ तपाईँले रोमा चाहिँ
दुईवटा छ यो सोसियल गेम।
सोसल साइट हो त्यो, रोमा सोसल एउटालाई रो अथवा एउटा कलममा राख्नु त,
हस्,
ओके गरिदिनुहोस्। अब आयो कि हेर्नु त,
मल्टिपल रेस्पोन्समा सोसियल मल्टिपल रेस्पोन्समा अब social site game into game देख्दाखेरि मिसिङमा 12 देखाइरहेको छ, अझै तल छैन सर।
अझ तल मिसिङमा 12 देखाएको छ भनेपछि पक्कै कतै इन्ट्रीमा मिस्टेक भयो। एकचोटि त्यो डाटामै हेरौँ है त सर।
ल एक मिनट, एउटै सेयर नहुँदो रहेछ।
क्रस ट्याबमा के हुन्छ भने त्यो क्रस ट्याबमा तपाईँले कुन कुन साइट चलाउने मान्छेले कुन कुन गेम खेल्यो भन्ने देखाउँछ होइन।
हजुर सर, जस्तो मसँग भएको डाटा यो।
अब यसमा चाहिँ तपाईँले 1 र एमा जानु त, तपाईँले गेम पनि मल्टी रेस्पोन्स टाइपको कि क्याटेगोरीको?
हजुर हजुर, यो पनि मल्टी, मैले यहाँदेखि यो सिओसीसम्म चाहिँ मल्टी बनाएको थिएँ मैले गेम,
हजुर हजुर
अनि सोसियल साइट पनि यहाँदेखि यहाँसम्म ग्रुप गरेँ, तर डाटा पनि इन्ट्री गरेको छु मैले,
हजुर,
तर देखाएन।
छुट्टा छुट्टै दुइटाको देखाएको छ।
छुट्टा छुट्टै पनि एकै छुट्टा छुट्टै त मैले हेरेको छैन, एकैचोटि अब एउटा मात्रै राखेर दुइटै राखेर हेरेँ एनालाइज गर्दाखेरि, डाटा भेरिएबल गर्दाखेरि दुइटै एकैचोटि गरेको थिएँ। जस्तो मैले अहिले सोसियल साइटलाई रिमुभ गरेर गेम मात्रै राखेर हेरेँ है त, यही हो नि होइन सर?
दुइटै एकैचोटि गराउनु भएको थियो। हजुर हजुर,
अनि जस्तो यहाँ काउन्टेड भ्यालुमा कुनै पनि अमाउन्ट नलेख्ने भने एड गर्न नमिल्ने रहेछ।
1 लेख्नुहोस्, 1 लेख्नुहोस्।
यो हामी जतिवटा ग्रुप बनाउँदै गयौँ त्यतिचोटि नम्बर चाहिँ थप्दै थप्दै जाँदा भयो।
हजुर 1 लेख्नुहोस्। हजुर हजुर,
यो सायद टिक लाउनु पर्ने छ सर यहाँ केही?
पर्दैन, ओके गरिदिनुहोस्। फ्रिक्वेन्सी आउँछ कि गेमको?
अब सिङ्गल हेर्दाखेरि चाहिँ आयो सर।
सिङ्गल हेर्दाखेरि आयो होइन। अब तपाईँले अगाडिपट्टि, अब अगाडिपट्टिको क्रस ट्याबमा जानुहोस् त।
हजुर सर।
क्रस ट्याबमा हामीले दुईवटा भ्यालु बल्ल आइरहेको हुन्छ क्या तपाईँको त्यो उसमा गेम आइसकेको छ। अगाडिपट्टिको त्यो रोमा ऊ हाल्नु त, के भन्छ?
ग्रुपको त हामीले अघि त हटायौँ सर, फ्रिक्वेन्सीमा गएर ग्रुप थियो नि,
हजुर
जस्तो अघि मैले जस्तो मल्टिपल एन्ड डिफाइन भेरिएबल सेटमा चाहिँ मैले हटाएँ अघि।
त्यसलाई ए त्यसलाई यस्तो गर्नु पऱ्यो, त्यसको छुट्टा छुट्टै निकालेर जुन टेबल आउँछ त्यो टेबलको प्रत्येक ग्रुपको तपाईँले क्रस ट्याब बनाउन खोज्नु भएको थियो होइन।
हजुर,
एड गर्नुभयो।
यसरी गरेर क्लोज गरेँ। फेरि एनालाइजमा गएर क्रस ट्याब क्रस ट्याबमा गएर सोसियल साइटलाई रो त्यही हो नि सर?
अप्सनमा जानु त, अप्सन भन्ने छ नि त्यहाँ, सेल पर्सेन्टेज भनेर दिएको छ, रो कोलुम टोटल भनेर हुन्छ।
टोटल तिनटैमा टिक लगाइदिएँ। ल, तिनटैमा टिक लगाएर कन्टिन्यू गरिदिएँ, ओके गरिदिएँ।
केही आएको छ कि?
तलै छ कि तर अहिले पनि warning, the following cross tabulation is completely empty भनेको छ सर।
ए, त्यो छुट्टै तरिकाले भेरिएबल बनाउनु पर्ने भएछ त्यसलाई। ठिकै छ, मैले तपाईँलाई त्यसलाई यसको त्यो के कतै अप्सन यहाँ छुट्यो होला होइन। यसको मैले दुईवटा मल्टी रेस्पोन्सको क्याटेगोरिकल भन्दा पनि एउटा जेन्डर क्लासिफिकेसन बनाएको चाहिँ गरिएको हुन्थ्यो।
म
तपाईँले यसमा अब एउटैले दुइटै मल्टी रेस्पोन्सको डेटालाई चाहिँ कुन कुनले कति प्रयोग गरे भनेर छुट्टा छुट्टै फ्रिक्वेन्सी निकाल्न पर्यो।
हजुर, मलाई जनरली कुन सोसियल साइटमा सोसियल साइट युज गर्नेले कुन ग्याम बढी हुन्छ।
मैले त्यो तपाईँको समाधान मैले एकछिनमा निकालौँला होइन, यहाँनिर मैले हेरेर।
मैले तपाईँलाई यसको फाइल पठाइदिउँ सर?
हुन्छ, मलाई पठाइदिनुहोस्। मसँग एड हुनुहुन्छ हजुर?
म अब एड हुन्छु सर।
मलाई एड गरिदिनुहोस्, मैले चाहिँ तपाईँलाई फाइल हेरेर म भर्खरै पठाइदिन्छु है। यहाँबाट अलिकति मधुरो पनि देखियो कि स्क्रिनमा जुमै गर्न पनि मैले यसको समस्या समाधान हुन्छ, मैले पठाइदिउँला है त।
हुन्छ
तपाईँले त्यो मलाई पठाइदिनुहोस् निकालेर अप्सनसहित योमा जानुहोस् भनेर पनि म भनिदिन्छु।
हुन्छ सर,
हुन्छ,
हस्, thank you sir.
हस्, धन्यवाद। ल।
सर।